उपस्थित हुन नसक्नुभएका देश विदेशका विभिन्न ठाउँबाट यस कार्यक्रमको अवलोकन गरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन, नमस्कार।
उभिने गरे, बस्ने गरे, जे मन लाग्यो त्यही गर्ने। सरी है।
यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन माननीय मन्त्रीज्यूहरू, यस नगरका मेयर, प्रदेशका मन्त्रीजीहरू, प्रदेशसभा सदस्यहरू, अन्य तमाम जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाहरूबाट आउनुभएका साथीहरू र तमाम सञ्चारकर्मी लगायत सम्पूर्ण जनसमुदाय, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले म तपाईँहरूको यस भव्य उपस्थितिलाई अत्यन्तै स्वागत भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, सलाम भन्न चाहन्छु। अस्ति 3 दिन अगाडि मात्रै देशभरिबाट मान्छे जम्मा गरेर अलिकति मान्छे देखेपछि मान्छे हेर्न, जनसहभागिता हेर्न, सभा हेर्न यहाँ आऊ केपी ओली भनेर मलाई केही मान्छेहरूले भने। आज म देशभरिको होइन, लुम्बिनी प्रदेशको यो बुटवलमा आयोजित सभा हेर्न आउनका लागि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, जनसमर्थन कस्तो हुन्छ, आउनुहोस्, जनसहभागिता कस्तो हुन्छ। तपाईँहरूले यसको जवाब दिनुभएको छ। यो सभास्थलमा मात्रै होइन, यो विशाल चौरमा मात्रै होइन, मेरो दाहिनेपट्टि नदेखिने गरी टाढासम्म सडकभरि जनसमुदायको उपस्थिति छ। मेरो देब्रेपट्टि त्यसै गरी विशाल जनसमुदाय तारजालीभन्दा बाहिर र सडकहरूमा छ। म आउँदा देखेँ मैले कार्यक्रम स्थलमा अट्ने ठाउँ नभएर, पस्ने ठाउँ नपाएर बाहिर बाहिर सडकहरूमा कार्यक्रम सुनेर बसिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू दसौँ हजारको सङ्ख्यामा हुनुहुन्छ। तपाईँहरूको यस जागरणलाई सलाम भन्न चाहन्छु, यस उपस्थितिलाई सलाम भन्न चाहन्छु, यो देश बनाउने प्रतिबद्धतालाई सलाम भन्न चाहन्छु। अस्थिरताका विरुद्ध तपाईँहरूले दिएको जवाब, स्थिरताको पक्षमा तपाईँहरूले दिएको जवाब र आउँदो चुनावको स्वागत गर्न तपाईँहरूले व्यक्त गरेको अभिमतलाई सलाम भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामी एउटा खास परिस्थितिबाट देश अगाडि गुज्रिरहेको अवस्थामा छौँ। प्रतिनिधि सभा चल्नै नसक्ने अवस्था भयो। प्रतिनिधि सभा किन चल्न सकेन तपाईँहरूले देख्नु भएको छ। मैले देशमा आन्दोलन विभाजित भएको बेला, आन्दोलन ससाना टुक्राहरूमा भएको बेला, कुनै पनि पार्टी पार्टीको रूपमा मजबुत नभएको, पार्टीको रूपमा क्रियाशील हुन नसकिरहेको बेला 50 वर्षभन्दा अगाडि एकता र एकीकरणको एउटा अभियान सुरु गरेको थिएँ। 3 वर्ष अगाडि नेकपा एमाले र माओवादी केन्द्रलाई पनि मिलाएर एउटा सशक्त कम्युनिस्ट पार्टी नेकपाको निर्माण गर्ने पहल गरेको थिएँ, अगुवाई गरेको थिएँ। तर केही मानिसहरूले देश बनाउने उद्देश्य होइन, आफू बन्ने उद्देश्य छोडेनन्। केही मानिसहरूले एकताको उद्देश्य होइन, फाटो विभाजन र गुटबन्दीको उद्देश्य छोडेनन्। आन्दोलन बलियो बनाउने, पार्टी बलियो बनाउने होइन, आफ्नो गुट बलियो बनाउने उद्देश्य छोडेनन्। दुःखको कुरा, त्यस्ता गलत अभ्यासहरूबाट अगाडि बढ्दै गएर उनीहरू आज पार्टी छोड्ने स्थितिमा पुगेका छन्, पार्टी छोडेर हिँडेका छन्। अघि मैले यहाँ नआइपुग्दै टाढैबाट बाटादेखि अर्थमन्त्री विष्णु पौडेलजीले भनेको सुनिरहेको थिएँ, पार्टी फुटेको छैन, पार्टी फुट्दैन, फुटेको छैन भन्ने कुरा तपाईँहरूको यस उपस्थितिले देखाएको छ। तर पार्टी जस्ताको तस्तै पनि छैन, पार्टीबाट केही तत्त्वहरू बाहिरिएका छन्, उद्देश्य नमिलेका तत्त्वहरू, देश बनाउने उद्देश्य नबोकेका तत्त्वहरू, समृद्धिको सपना देख्न खोज्ने, समृद्धिका प्रयासहरू अगाडि बढाउने खोज्ने, यी कुराहरूलाई अस्वीकार गर्ने तत्त्वहरू अहिले पार्टी छोडेर बाहिरिएका छन्, बाहिरिएर आत्तिरहेका छन्, बाहिरिएर उनीहरू आफ्नो सङ्कीर्ण डम्फु बजाइरहेका छन्। अहिले तपाईँहरूले सुन्नुभएको छ, संसद विघटन भनेको प्रतिगमन हो अरे, चुनाव हुने भनेको प्रतिगमन हो अरे, जनताका बीचमा अभिमतका लागि जानु, ताजा जनादेशका लागि जानु प्रतिगमन हो अरे। त्यसो भए जनताका बीचमा जानै हुँदैन, ताजा जनादेश लिनै हुँदैन, चुनाव हुनै हुँदैन भने तपाईँहरूले कस्तो व्यवस्था खोजेको? किनबेच गरेर, साँठगाँठ गरेर, पार्टी फुटाएर, अरू तत्त्वसँग मिलेर, पहिले पनि त्यही भएको थियो। 72 सालमा हामीले वामपन्थीहरूको सरकार बनायौँ, तर वामपन्थी सरकार फुटाएर दक्षिणपन्थीसँग मिलेर जाने बाटो केही मान्छेहरूले लिए। तपाईँ हामीले देखेका छौँ, त्यो लोकप्रिय देशभक्त, विकासतर्फ अगाडि बढेको, विकासका सपनाहरू जगाएर अगाडि बढेको सरकार ढाल्ने काम आफ्नै सरकारभित्रबाट भयो, वामपन्थीहरूबाट भयो, हाम्रै पार्टीभित्रबाट भयो। अहिले फेरि हामीले बडो मेहनतका साथ गर्व गर्न लायकको, दुनियाँलाई उदाहरण बनेको परिवर्तनको बाटो कस्तो हुन्छ, सामाजिक परिवर्तनको, सामाजिक परिवर्तन कसरी ल्याउन सकिन्छ, देश विकास कसरी गर्न सकिन्छ, समृद्धि कसरी हासिल गर्न सकिन्छ, सुशासन कसरी बनाउन सकिन्छ र जनतालाई सुख कसरी दिन सकिन्छ, यस बाटोलाई समातेर दृढताका साथ गतिशील ढङ्गले प्रतिकूलताहरूको सामना गर्दै अगाडि बढिरहेको सरकार ढाल्न उहाँहरू लगातार लाग्नुभयो। तपाईँहरूले सुन्नुभयो, गत वर्षको वैशाखदेखि नै उहाँहरूको प्रयास त्योभन्दा अगाडिदेखि थियो, तर वैशाखमा त्यो प्रयास प्रकट भयो। प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ भन्ने एकैचोटि प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ भन्ने आवाज आयो। मैले उहाँहरूलाई सोधेँ, प्रधानमन्त्रीले राजीनामा गर्न तयार छ, तर किन राजीनामा गर्ने? उहाँहरूसँग जवाफ छैन। मलाई चाहियो प्रधानमन्त्री भन्छ एउटा, मलाई चाहियो, किन चाहियो? म छोडिदिउँला, तपाईँलाई दिउँला प्रधानमन्त्री, तर किन? मलाई प्रधानमन्त्री हुन मन लाग्यो। देश बनाउने कुरा उहाँहरूको छैन, तर उहाँहरूलाई प्रधानमन्त्री हुन मन लाग्यो। अर्को आवाज उठ्यो, अध्यक्षबाट हट्नु पर्यो, अध्यक्षबाट राजीनामा गर्नु पर्यो। मैले सोधेँ, किन राजीनामा गर्नु पर्यो? अर्काले भने, मलाई त अध्यक्ष आफै हुन मन लाग्यो। मैले भने, अध्यक्ष महाधिवेशनबाट जो हुनुपर्छ अध्यक्ष महाधिवेशनबाट हुनुहोस् न, बिचबिचमा झमेला नगर्नु, महाधिवेशनबाट हुनुहोस्। उधारो हुँदैन, नग्दा नग्दी चाहिन्छ, हाताहाती। उहाँहरूको माग के का लागि? देश बनाउन होइन, देशको स्वाभिमान उठाउन होइन। कति बेला आयो? जति बेला मैले देशको भूभाग समेटेर नक्सा बनाएँ, नक्सा प्रकाशित गरेँ, हो त्यस बेला।
त्यस कामको नेतृत्व गरेपछि संसदबाट सर्वसम्मतिका साथ नक्सा परिवर्तन गरेको, नक्सा पारित गरेको, नक्सा छापेको कुरालाई अनुमोदन गरेपछि संविधानको अनुसूचीमा त्यो कुरा राखेपछि उहाँहरू आत्तिनुभयो अनि सरकारबाट हट्नु पर्यो, प्रधानमन्त्री हट्नु पर्यो, सरकार परिवर्तन हुनु पर्यो। अन्तबाट होइन, अरूले हिम्मत गरेको थिएन, अरूले आलोचना गरेको होइन, आफ्नै पार्टीभित्रबाट विग्रह पैदा गरेको, काम गर्न नदिने। मैले धेरै कुरा भनिरहनु पर्दैन, तपाईँहरूले देख्नुभएको छ। 3 वर्षदेखि संवैधानिक आयोगहरू बन्न सकेनन्, उहाँहरू हट्नुभयो, आयोगहरू बने। तगारो के रहेछ भन्ने कुरा तपाईँहरूले देख्नुभयो, उहाँहरू हट्नुभयो, आयोगहरू बने। पार्टी हलेर चालो भएको थियो 3 वर्ष, असङ्गठित, गतिहीन, निष्प्रभावी भएको थियो। अहिले उहाँहरू जानुभयो, पार्टी गतिशील भएको छ, जनतामा उत्साह छाएको छ। यो 3 वर्ष गएका 3 वर्ष हामीले यस्तो आमसभा गर्न सक्यौँ? यस्तो आमसभा हामी गर्न सक्दैनथ्यौँ गएको 3 वर्ष। खुट्टा तान्ने प्रवृत्ति अनेकता। अहिले कमसेकम ती तत्त्वहरू गाली गर्ने, मुख छाड्ने गरिराखेका थिए, त्यही कुरा अहिले पार्टीभन्दा बाहिर गएर गरिराखेका छ। हिजो पार्टीभित्रै बसेर टेलिभिजनमा गएर मन परी बोल्थे, रेडियोमा गएर मन परी बोल्थे, पत्र पत्रिकामा मन परी लेख्थे, आज बाहिर गएर बोलिराखेका छ। त्यति मात्रै फरक। आन्दोलनले एउटा शुद्धिकरण खोजेको थियो, आज आफै उहाँहरू बाहिर गएर महान शुद्धिकरणका लागि ढोका खोल्नु भएको छ। आज पार्टी एकताबद्ध भएको छ, अनुशासित भएको छ, गतिशील भएको छ, एउटै विचारमा पार्टी अगाडि बढेको छ, सुदृढ ढङ्गले, सङ्गठित ढङ्गले, अनुशासित ढङ्गले, गतिशील ढङ्गले पार्टी अगाडि बढेको छ। अर्थात् अब पार्टी विचार बोकेको पार्टी, उद्देश्यहरू बोकेको पार्टी, देश बनाउने कामको नेतृत्व गर्ने सङ्कल्प बोकेको पार्टी सुदृढ ढङ्गले एकताबद्ध भएर अगाडि बढेको छ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँ हामी निराश हुनुपर्ने आवश्यकता छैन, निराश हुनुपर्ने कुनै आवश्यकता छैन। केही मानिसहरू बाहिर गएका हुन्। कस्ता मानिस बाहिर गए? कठैबरा भन्नुपर्ने त्यति गएन। कठैबरा भन्नुपर्ने भन्दा पार्टीमा बसेर समस्या खडा गर्ने, पार्टीको बदनाम गर्ने, अनुशासनहीन पार्टी रहेछ भन्ने पार्ने, आचरणहीन पार्टी रहेछ भन्ने पार्ने र अत्यन्तै गुटगत गुटबन्दीले ग्रस्त पार्टी रहेछ भन्ने धेरैले अगाडिदेखि भन्दै थिए। अब नेकपा फुट्छ, नेकपा एकताबद्ध रहन सक्दैन भनेर। त्यो अवश्यम्भावी जसले पनि बुझ्ने गरी भइरहेको थियो, किनभने उहाँहरूका अभिव्यक्ति त्यस्तै थिए। उहाँहरूले कहिल्यै पनि सरकारले गरेको कुनै कामको प्रशंसा गर्नुभयो तपाईँहरूले देख्नुभएको छ? गर्नु भएन। यही लुम्बिनी प्रदेशको कुरा गरौँ, हामीले बुटवल नारायणघाट 6 लेन र 4 लेनको सडकको शिलान्यास गर्यौँ। सडक विस्तारको काम भइरहेको छ। त्यो कुरा धेरै नेताहरूलाई थाहा भएन। उहाँहरू बोल्न चाहनुहुन्न, उहाँहरू भन्न चाहनुहुन्न, त्यो उच्चारण गर्न चाहनुहुन्न। भैरहवामा लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल लगभग तयारीको हालतमा छ, त्यो कुरा उहाँहरू देख्नुहुन्न। यहाँ एयरपोर्टबाट लुम्बिनी कपिलवस्तु बाटो 4 लेनको बनिरहेको छ, त्यो बाटो उहाँहरू बनेको देख्नुहुन्न। भेरी बबई डाइभर्सन बन्दै गरेको उहाँहरू देख्नुहुन्न। अघि भर्खर साथीहरूले राखिसक्नु भएको छ। विभिन्न आयोजनाहरू अगाडि बढेका छन्, त्यो कुरा उहाँहरू देख्नुहुन्न। जे काम भएका छन् त्यो देख्नुहुन्न। लुम्बिनीलाई हामीले नयाँ स्वरूपमा अगाडि बढाएका छौँ। 3000को सभास्थल हामीले 3 वर्ष अगाडि तत्कालै 37 दिनमा तयार गरेर सभा हलभित्र सभा गर्यौँ। अहिले 5000 क्षमताको सभा हल, ध्यान केन्द्र, लुम्बिनीमा निर्माण भएको छ, तपाईँ हामीले देखेका छौँ। त्यो कुरा उहाँहरू देख्नुहुन्न, त्यो भन्न चाहनुहुन्न, त्यो भन्ने हिम्मत छैन, त्यति स्वीकार्ने पनि हिम्मत छैन उहाँहरूसँग। यहाँ बुटवलबाट भैरवा बुटवल हुँदै पोखरा जाने पुरानो पृथ्वीराज मार्ग के सिद्धार्थ राजमार्ग, सिद्धार्थ राजमार्ग डबल लेनको बनाउने हाम्रा योजनाहरू, कालीगण्डकी करिडर, त्यो योजनाहरू, अर्थात् पूर्वी रुकुमको उत्तर सिस्नेको फेदबाट मर्चवारसम्म, सुस्तादेखि लिएर राजापुरसम्म सबै ठाउँका विभिन्न विकासका आयोजनाहरू, चाहे तपाईँ हुलाकी राजमार्गका कुरा गर्नुहोस्, चाहे कृषिका आधुनिकीकरणका कुरा गर्नुहोस्, चाहे लुम्बिनीको टाङ्गेले तयार गरेको गृह योजना 2 वर्षभित्र हामी पुरा गर्दैछौँ, कहिले पनि पुरा भएको थिएन। त्यसै गरेर रामनगर एउटा मात्रै यस्तो ठाउँ हो जहाँ बुद्धको अस्तु उत्खनन नगरिएको, नछोइएको उति बेलाकै पवित्र वस्तु रामग्राममा राखिएको छ। अन्यत्र श्रीलङ्कामा निकालेर प्रदर्शनका लागि राखिएको छ। त्यसै गरेर हामीले स्वयम्भूमा आनन्दकुटी विहार, आनन्दकुटी विहारमा पनि बुद्धको एउटा अवशेष त्यहाँ पनि राखेको छ, तर त्यो उत्खनन भइसकेको। नवलपरासीको रामग्राममा उत्खनन नभएको बुद्धको अस्तु अहिले पनि छ, सबभन्दा पवित्र सियानमा भएको, त्यो पनि उद्घाटन गरेर बाहिर राखिएको छ। तर मानिसले त्यस समयदेखि लिएर अहिले 2500 वर्ष, 2500 वर्ष अगाडिदेखि नछोएर यत्तिकै राखिएको पवित्र स्थल यहाँ छ, लुम्बिनीको जन्मभूमि यहाँ छ। यस पवित्र स्थानमा सबैतिर हामीले विकास गरिरहेका छौँ। मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। यो भूमि, यो भूभाग अत्यन्तै पुरानो इतिहास, हाम्रो सभ्यताको इतिहास भएको रामापिथेकसको बङ्गारोदेखि लिएर हामीले यदि शैव्य सभ्यताको पुराना कुरा गर्यौँ भने अथवा त्यसपछि मान्छेको ज्ञानको सुरुवातका कुरा कपिल मुनि आश्रम आदिदेखिका कुरा गर्यौँ भने, कपिल मुनिका कुरा गर्यौँ भने, कपिल वस्तुका कपिल मुनि जसले साङ्ख्य दर्शनको सुरुवात गर्नुभयो, जसले शिव दर्शनबाट सुरु भएको, शैव्य सभ्यताबाट सुरु भएको योगको उत्थान गर्नुभयो, त्यसपछि त्यसलाई व्यवस्थित गरेर अझ योगलाई माथि उठाउने अर्घाखाँचीका योग गुरु पातञ्जली, उहाँले त्यसलाई अष्टाङ्ग योगका रूपमा लगभग 1000 वर्ष अगाडि पतञ्जलीले त्यसलाई सुरु गर्नुभयो। यो धेरै ज्ञानी ध्यानी ऋषि मुनिहरूको भूमि र 2600 वर्षभन्दा अगाडि बुद्धको जन्मस्थल। यस प्रकारको भूमि, यस भूमिलाई अब हामी तीव्रताका साथ विकासमा लाँदैछौँ, विकास गर्दैछौँ। त्यो विकासका अनेक आयोजनाहरू अघि भर्खर मुख्यमन्त्री शङ्कर पोखरेलजीले भन्नुभयो, यस प्रदेशका मुख्यमन्त्रीले, अरू मन्त्रीजीहरूले भन्नुभयो, अर्थमन्त्रीजीले त्यस विषयमा प्रकाश पार्नुभयो। वास्तवमा विकासका प्रयासहरू यसरी हामी अगाडि बढाइरहेका छौँ। यहाँको सिँचाइका लागि हामीले नौमुरे बहुउद्देश्यीय जलविद्युत आयोजनाबाट कपिलवस्तुको सिँचाइको कुरा गरिरहेका छौँ। त्यसै गरेर कालीबाट काली तिनाउको सिँचाइको कुरा गरिरहेका छौँ। त्यसै गरेर माडी र दाङको सिँचाइको कुरा गरिरहेका छौँ माडी डाइभर्सनबाट। यहाँबाट पूर्वतिर बाटो चौडा गर्ने, पूर्व पश्चिम राजमार्गलाई चौडा गर्ने काम हामीले शिलान्यास गरिसक्यौँ। अब यहाँबाट कोहलपुरतिर फेरि 6 लेन 4 लेन, जङ्गल क्षेत्रको अलिक सानो हुन्छ, र बाहिरको अलिक ठुलो हुन्छ। त्यस प्रकारले हामी निर्माण गर्ने अभियानलाई अगाडि बढाइरहेका छौँ। भर्खरै मात्रै हामीले